नमस्ते, गुड मर्निङ डिएक्सन। म गोविन्द दुबईबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यो नयाँ भिडियोमा। आज स्पेसल्ली म तपाईँलाई डिएक्सन कम्पनीबाट तपाईँले कसरी आम्दानी गर्न सक्नुहुन्छ त्यसको सर्टकटमा मार्केटिङ प्लान यानि कि इन्कम प्लानको बारेमा केही जानकारी दिँदैछु। तपाईँ जागिर सँगसँगै बचेको समयलाई आफू स्वस्थ बनेर अरूलाई स्वस्थ बनाउँदै जाँदा कसरी तपाईँ आम्दानी गर्नुहुन्छ त, तपाईँको पर्सेन्टेज कसरी बढ्छ, तपाईँ कसरी तपाईँको नयाँ नयाँ पोजिसन प्राप्त गर्न सक्नुहुन्छ, आजको भिडियोबाट तपाईँ क्लियर हुनुहुनेछ। र तपाईँको केही कन्फ्युजन भए मेरो व्हाट्सएप नम्बर म तपाईँलाई राखिदिनेछु, त्यो व्हाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। आउनुहोस् हामी आज डिएक्सन प्लानको बारेमा सिकौँ। डिएक्सनमा सबैभन्दा पहिला तपाईँ डिएक्सनको डिस्ट्रिब्युटरसिप लिनुपर्ने हुन्छ। त्यो डिस्ट्रिब्युटरसिप लिइसके पछाडि तपाईँले बाहिर मार्केटबाट प्रयोग गर्ने, डेली प्रयोग गर्ने चिजहरू साबुन, shampoo, toothpaste, coffee, oil, perfume, sugar, honey लगायत धेरै चिजहरू जो तपाईँ बाहिर मार्केटबाट किन्नुहुन्छ, अब त्यसलाई डिएक्सनबाट किन्नुहोस्। त्यसरी किन्दै जाँदाखेरि हरेक सामानमा पोइन्ट भ्यालु पाउनुहुनेछ र त्यो पोइन्ट भ्यालु तपाईँको अकाउन्टमा अकमुलेटेड हुँदै जानेछ र तपाईँको इन्कम पर्सेन्टेज बढ्दै जानेछ र तपाईँको पोजिसन पनि बढ्नेछ। मानिलिनुहोस् तपाईँ स्टार्ट गर्नुभयो, हरेक सामानमा पोइन्ट भ्यालु हुन्छ, त्यो पोइन्ट भ्यालु 100 हुन बित्तिकै अब तपाईँ 6%ले तपाईँले इन्कम पाउनुहुन्छ। तपाईँको 300 पिबी हुन्छ, तपाईँ 9%ले इन्कम पाउनुहुन्छ। र यो 300 पिबी तपाईँ एक्लै गर्दै जाँदा पनि हुन्छ र तपाईँले तपाईँको टिम बनाएर तपाईँले अरूलाई पनि आफ्नो सिस्टममा जोइन गरेर पनि तपाईँ बनाउन सक्नुहुन्छ। सपोज मानिलिनुहोस् तपाईँले 100 पिबी बनाउनुभयो, 1 नम्बर र 2 नम्बर साथी जोड्नुभयो र उहाँहरूले पनि 100 100 पिबी बनाउनु भयो भने तपाईँको टोटल कति भयो? 300 पिबी भयो। 300 पिबी मतलब 9%, तपाईँ 9%ले अब तपाईँलाई बोनस आउँछ। त्यस्तै पिबीहरू जोडिँदै जाँदा तपाईँ र तपाईँको होल टिममा सबै भएको प्रोसेस त्यहाँबाट आउने पिबीहरू त्यो उहाँहरूलाई पनि हुन्छ प्लस तपाईँलाई पनि हुन्छ। त्यसरी तपाईँको 1000 पिबी हुँदाखेरि तपाईँ 12%मा पुग्नुहुन्छ, 2000 पिबी हुँदा 15%मा अनि 3250 हुँदाखेरि तपाईँ 18%मा पुग्नुहुन्छ। त्यस्तै 4500 पिबी भन्दाखेरि तपाईँ 21देखि 25%मा पुग्नुहुन्छ र तपाईँ डिएक्सन सिस्टममा स्टार एजेन्ट भन्ने पोजिसन पाउनुहुन्छ। यो 4500 पिबी तपाईँ एक्लैले खाँदै जाँदा पनि हुन्छ, तर तपाईँ छिटो बन्न चाहनुहुन्छ स्टार एजेन्ट भने तपाईँले तपाईँ जस्तै कन्ज्युमर बनाउन सक्नुहुन्छ, डिस्ट्रिब्युटर बनाउन सक्नुहुन्छ, बिजनेस गर्ने मान्छे जोड्न सक्नुहुन्छ। तपाईँले उहाँहरूलाई टिम बनाएर तपाईँ 4500 पनि पुर्याउन सक्नुहुन्छ। त्यो तपाईँको डिसिजन। तपाईँको 4500 हुने बित्तिकै तपाईँ 25%ले तपाईँलाई बोनस आउँछ। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा, यो पर्सेन्टेज भनेको के हो? यो पर्सेन्टेज भनेको तपाईँको बोनस क्यालकुलेसन हुने पर्सेन्टेज हो। अब यो बोनस क्यालकुलेसन कसरी हुन्छ त भन्दाखेरि हरेक महिनाको 1 तारिकदेखि त्यो महिनाको अन्तिम तारिकसम्म तपाईँ र तपाईँको होल टिममा जति सामान सेल्स भएको छ त्यो सेल्स भोल्युमको तपाईँलाई 25%ले तपाईँलाई बोनस आउने गर्छ। यो पर्सेन्टेजको काम तपाईँको त्यसरी बोनस क्यालकुलेसन हुन्छ। तपाईँको थोरै सेल्स थोरै बोनस, धेरै सेल्स तपाईँको धेरै बोनस। अर्को कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने, यदि तपाईँ 25%मा पुग्नुभयो, तपाईँ नेपाल जानुभयो अथवा साउदी जानुभयो अथवा तपाईँ युरोप जानुभयो त तपाईँको टिममा हरेक महिनामा हुने जति पनि सेल्स हुन्छ, त्यो सेल्सको 25% तपाईँ जहाँ जानुहुन्छ तपाईँ त्यही ठाउँबाट तपाईँले डिएक्सनको बोनस निकाल्न सक्नुहुन्छ। बस तपाईँ आफ्नो पर्सनल 100 PV गरेको हुनुपर्नेछ। यदि त्यो गरेको खण्डमा तपाईँ जहाँ गए पनि, मानिलिनुहोस् तपाईँ मर्नुभयो भने पनि यो सिस्टममा भएको सेल्सको 25%ले बोनस तपाईँको परिवारले पाउनेछ यदि 100 PV बनाएको खण्डमा। यो सिस्टम चाहिँ डिएक्सनमा छ। अब यहाँभन्दा अगाडि बढ्नको लागि अब तपाईँले यो एक नम्बरलाई पनि स्टार एजेन्ट बनाउनु भयो, 1 स्टार एजेन्ट बनाउनु भयो, तपाईँ 27%मा पुग्नुहुन्छ। दुईवटा स्टार एजेन्ट बनाउनु भयो, अब तपाईँ 29%मा पुग्नुहुन्छ। अनि तीनवटा स्टार एजेन्ट बनाउनु भयो, अलग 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 लाइनमा तपाईँ स्टार रुबी बन्नुहुन्छ। यदि तपाईँ स्टार रुबी हुनुहुन्छ मानिलिनुहोस्, तपाईँका तीनवटा स्टार एजेन्टको महिनामा कमसे कम 200, 300, 400 बोनस आइराखेको छ भने त्यो टाइममा तपाईँको मिनिमम 600, 700 दिरहम चाहिँ तपाईँले बोनस उठाउन सक्नुहुन्छ मिनिमम तपाईँ स्टार रुबी भन्दाखेरि, यानि कि 31%मा तपाईँ पुग्नुभयो। अब 4 नम्बरलाई पनि स्टार एजेन्ट बनाउनुहोस्। चारवटा स्टार एजेन्ट भन्दाखेरि तपाईँ 33%मा। अब पाँचवटा स्टार एजेन्ट बनाउनुहोस्, पाँचवटा स्टार एजेन्टमा तपाईँ 35%मा। अनि छवटा स्टार एजेन्ट बनाउनुहोस्, तपाईँ छवटा स्टार एजेन्ट बनाउँदा 37%मा। अब तपाईँ डिएक्सनमा स्टार डायमन्ड भन्ने पोजिसन पाउनुहुन्छ। डिएक्सनमा तपाईँले डायमन्ड भन्ने नाम त सुन्नुभएको छ होला, सुनिरहनु भएको थियो होला। डायमन्ड कसरी बन्छ त भन्दाखेरि 6 जना अलग अलग ग्रुपमा 6वटा स्टार एजेन्ट बनाए पछाडि मात्र तपाईँ डायमन्ड बन्नुहुन्छ। यदि तपाईँका ती 6 जना अलग अलग स्टार एजेन्टको महिनामा कम्तीमा पनि 1000-1500 सेल्स भएर, 1000-1500 पोइन्टको सेल भएर उहाँहरूको 300-400, 300-400, 300-400 बोनस आएको छ छवटा स्टार एजेन्टको भने त्यो टाइममा तपाईँको कमसेकम तपाईँको इन्कम 2000 दिराम प्लस तपाईँको इन्कम हुन्छ। नर्मल्ली दुबईको हिसाब गर्ने, दुबईकोमा हेर्ने हो भने 90% नेपालीको सेलेरी भन्दा बढी इन्कम तपाईँ डिएक्सनको डायमन्ड बन्दाखेरि कमाउन सक्नुहुन्छ। याद गर्नुहोस्, यो इन्कम तपाईँ नेपाल गएपछि पनि रेगुलर आउँछ। नेपालमा 60वटा भन्दा बढी ब्रान्चेसहरू छ, जुनसुकै ब्रान्चेसमा जानुहोस् तपाईँको इन्कम त्यहाँ आउँछ क्या। इन क्यास तपाईँ एक्सिडेन्ट हुनुभयो, त्यो इन्कम तपाईँको फ्यामिली पाउने गर्छ। किनकि यो सिस्टम निर्माण गरिसकिसके पछाडि तपाईँ यो सिस्टम निर्माण गरिसके पछाडि तपाईँ मरे पनि तपाईँको सिस्टम चाहिँ मर्दैन। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ यो सिस्टम बनाउनको लागि तपाईँ अलिकति मेहनत गर्नुहोस् र तपाईँ यो डिएक्सनको सिस्टमबाट तपाईँले यसरी चाहिँ इन्कम गर्न सक्नुहुन्छ। तपाईँ कुनै क्वेसन्स, तपाईँको कुनै कन्फ्युजन छ, तपाईँले मलाई मेसेज गर्नुहोस् र तपाईँ पनि चाहनुहुन्छ मलाई मेसेज गर्नुहोस्, म तपाईँलाई सिकाउँछु कि तपाईँ कसरी गर्ने, कसरी जोइन गर्ने, कसरी स्टार एजेन्ट बन्ने, कसरी रुबी बन्ने, कसरी डायमन्ड बन्ने, कसरी पैसा आउँछ, म तपाईँलाई गाइड गर्न सक्छु। So thank you so much यहाँ सबैजनालाई।